nepalnews.com. News from Nepal as it happens.
Nepali सञ्चारकर्मीहरूको छाता संगठन नेपाल पत्रकार महासंघको आह्वानमा मंगलबार अधिराज्यभर आइतबार हत्या गरिएकी जनकपुरकी पत्रकार उमा सिंहको सम्झनामा श्रद्धाञ्जली सभाको आयोजना गरिएको छ। त्यसैगरी काठमाडौँमा आयोजित सभामा बोल्दै सञ्चारकर्मीहरूले क्रमशः सञ्चारकर्मीहरूमाथि आक्रमण गरेर मनोबल गिराउन खोजेको भन्दै यस घटनाका दोषीलाई कारवाही नगरेसम्म आन्दोलन जारी राख्ने बताएका छन्। उनीहरूले यस घटनाप्रति सरकारले ध्यान नदिएको भन्दै कडा आक्रोश व्यक्त गर्दै दण्डहीनतालाई सरकारले नै प्रश्रय दिइरहेकोले यस्ता घटनाहरू बढ्दै गएको आरोप समेत लगाएका छन्।
हामीले अनुमान गर्यौं लेखेकै कारण उहाँको चाहिँ हत्या भएको छ अथवा उहाँ पत्रकार भएकै कारण उहाँको हत्या भएको छ भन्ने हामीलाई लागेको छ र लेखेकै कारण जसरी हत्या गरिएको छ उहाँप्रति हामी चाहिँ सबै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै उहाँका हत्याराहरूलाई पत्ता नलागेसम्म हाम्रो आन्दोलन जारी राख्ने प्रतिबद्धता हामी सबैले सार्वजनिक रूपमा प्रतिबद्धता व्यक्त गर्दै हामी आजको यो कार्यक्रम यहीँ चाहिँ म चाहिँ अन्त्य भएको जानकारी गराउन चाहन्छु।
दुर्भाग्य व्यवस्थापिका संसदमा प्रधानले पत्रकारको सुरक्षाको प्रतिबद्धता व्यक्त गरिरहँदा अर्का हाम्रा कलमजीवी श्रमजीवी पत्रकारको पाशविक तरिकाले हत्या भएको छ। आज मलाई लाग्छ हिजो नेपाल पत्रकार महासंघले सरकारसँग गरेको सम्झौताको औचित्यहीन भएको छ। त्यो सहमति जुन प्रकारले गरेका थियौँ त्यसको औचित्य समाप्त भएको छ। अब हामीले नयाँ आधार खोजेर पत्रकारहरूको सुरक्षाका निम्ति, सञ्चारकर्मी र सञ्चार गृहको सुरक्षाका निम्ति फेरि पनि हामी सङ्गठित भएर सरकारले देखाएको उदासीनता वास्तवमा अस्ति मात्रै भएको 10 बुँदे सहमतिको महत्त्वपूर्ण कुराहरू उल्लेख गरेका थिए।
हामी पत्रकारहरूबीच रहने एकबद्धता, पत्रकारका सङ्गठनहरूबीच रहने एक आपसको सामञ्जस्यताले नै हामीले अगाडिका दिनमा पत्रकारिता क्षेत्र र पत्रकारहरूलाई आइपर्ने चुनौतीलाई सामना गर्न सक्छौँ।
मेरो लामो भन्नु केही पनि छैन। अब महिला पत्रकारहरू कम्तीमा 10 वर्ष यो हत्यारा पत्ता लागेन भने आफ्नो आफ्नो कार्यक्षेत्रबाट विस्थापित हुनेछन्।
यसैबीच स्वर्गीय पत्रकार सिंहको आज जनकपुरमा दाह संस्कार गरिएको छ भने महासंघका अध्यक्ष धर्मेन्द्र झाले महासंघको झण्डा ओढाएर अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। जनकपुरको रेडियो टुडेमा कार्यरत पत्रकार सिंहको गत आइतबार आफ्नो डेरामा बसिरहेको अवस्थामा बेलुका 8 बजेतिर एक अज्ञात समूहले आक्रमण गरी गम्भीर घाइते बनाएपछि उपचारका क्रममा काठमाडौँ ल्याउँदै गर्दा उहाँको बाटोमा नै मृत्यु भएको थियो। जनकपुरकी पत्रकार उमा सिंहको सम्झनामा आयोजित श्रद्धाञ्जली कार्यक्रम सम्बन्धी समाचार यति नै।
nepalnews.com.